एक्जाममा 40 नआउने कारण यो पनि एउटा हो। अब यहाँ तीनवटा मेसिन लेखिदिएको छ, एउटा मिलिङ मेसिन भनेर लेखेको छ, एउटा सन्मान खिगे भनेर लेखेको छ, एउटा फ्रेस खिगे भनेर लेखेको छ। तीनवटा मेसिन रहेछ। अब यो प्रेस खिगेको बारेमा त तपाईँहरूलाई थाहा छ, मिलिङ र सन्मान खिगेको बारेमा म अलिकति आज के लेखिदिन्छु है त। सन्मान खिगे, ल सन्मान खिगे चाहिँ कस्तो मेसिन रहेछ भनेदेखि चाहिँ हुन्छ मेसिनमा कार्य सामान भनेको नि उ त्यो भनेको है त, के भन्छ खोङ्जाक मूल भनेको कार्य सामानलाई अड्काएर, मेसिनमा कार्य सामानलाई अड्काएर कार्य सामानलाई घुमाउँदै अनावश्यक भाग निकाल्न, तास्न, घटाउन प्रयोग गरिन्छ। मेसिनमा कार्य गर्ने सामान के काम गर्नुहुन्छ? जस्तै सन्मान खिगेको चाहिँ मोडल कस्तो छ हेर्नु त, यहाँ मेसिन यस्तो खालको छ नि त है। काम गर्ने साधन अब के हो, घटाउनु पर्ने तास्नु पर्ने के छ, त्यो सामानलाई यहाँ अड्काएर राखिन्छ र यसलाई घुमाइन्छ। त्यो घुमाइसकेपछि त्यो घुम्दै गर्दा त्यसको अनावश्यक चिजहरू तास्ने, घटाउने, टुक्राउने आदि इत्यादि कामहरू गरिन्छ सन्मान मेसिनमा। अनि अर्को चाहिँ के रहेछ होला, मिल्ने खिगे रहेछ है त। यसले चाहिँ के गर्छ भनेदेखि मेसिनकै धारिलो भागलाई घुमाउँदै कार्य सामान स्थिर राखेर अनावश्यक भाग तास्ने, एउटा टुक्राउने र घटाउने वा पुवाल पार्ने पनि। मिलिङ मेसिनमा चाहिँ के रहेछ भनेदेखि दुईटा उस्तै उस्तै जस्तो छ नि त है। आउनुहोस् त, मेसिनकै धारिलो भाग, त्यो मेसिनमा चाहिँ केही कटरहरू जोडेर अथवा त्यो हाम्रो ड्रिल गर्ने फलामहरूमा पुवाल पार्ने त्यस्ता केही चिजहरू चाहिँ त्यसैमा जोडेर काम गर्ने साधन चाहिँ तल राखेर स्थिर राखेर, माथि सन्मान खिगेमा चाहिँ के भएको थियो भने काम गर्ने साधन चाहिँ आफै घुमाउँदै घुमाउँदै त्यसको अनावश्यक चिजहरू बाहिर निकालिन्थ्यो भने मिलिङ खिगेमा चाहिँ के रहेछ भने मिलिङकै कुनै एउटा भागलाई, त्यो धारिलो कटर हुनसक्छ अथवा खाल नाल भन्छ नि है, त्यस्तो केही चिज हुनसक्छ, त्यसलाई चाहिँ घुमाउँदै कार्य सामानलाई चाहिँ त्यहाँ तल राखेर, यहाँ मिलिङ खिगेमा अहिले म देखाउँला, तल राखेर त्यसमा पुवाल पार्ने हो कि त्यसमा डिजाइन भर्ने हो कि, जस्तै रेजर थिके भन्ने सुन्नुभएको छ नि होइन, रेजरले के गर्छ भने तल सामान राखेको हुन्छ अनि माथिबाट सुर्र त्यो आफै चलेर आएर काट्छ। त्यो भएर त्यस्तो भागमा टुक्र्याउने, तास्ने, घटाउने, अब पुवाल पार्ने के गर्नुपर्ने छ, त्यस्तो गर्ने मेसिनलाई चाहिँ मिलिङ खिगे भन्दो रहेछ। यो दुइटाको फरकमा के हुँदो रहेछ, सन्मानमा चाहिँ मेसिनमा सामान अड्काएर सामानलाई घुमाउने रहेछ, के घटाउनु पर्ने हो, जस्तै त्यो गाडीको पार्ट्सहरू ठुला ठुला फलाममा पुवाल पार्नुपर्ने छ, तिनीहरूलाई अलिकति तास्नु, जस्तै हाम्रो यहाँ माटोको भाँडाहरूलाई चाहिँ घुमाउँदै घुमाउँदै त्यसलाई आकार दिइन्छ नि त होइन, त्यस्तो गर्नु पर्यो भने चाहिँ सन्मान खिगे प्रयोग गरिन्छ। मेसिनलाई सामानलाई स्थिर राखेर मेसिनले नै पुवाल पार्ने, काट्ने, तास्ने गर्नु पर्यो भने मिलिङ खिगेमा जाँदो रहेछ। हजुर, तास्नेको पछाडि टुक्राउने, त्यहाँ जस्तै छारुदा गर्नु पर्यो भने पनि त्यसले काम गर्छ। जस्तै रेजरले के गर्छ होला, त्यो पानी अथवा बत्तीको बिजुलीको मार्फतबाट तलको खोङ्जाक मूललाई चाहिँ टुक्राउने काम पनि मिलिङले गर्छ। अर्को फ्रेसो खिगे छ अर्को एउटा है त। फ्रेसले चाहिँ के गर्छ होला, पावरको मद्दतले कार्य सामानलाई थिच्ने। अब थिच्दाखेरि चाहिँ के बन्छ होला त्यो बाङ्गो वा चिन्ह भनौँ है त, चिन्ह लगाउन प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। पावर भनेको चाहिँ विद्युतीय हुन पनि सक्छ। अब ऊर्जा 40 नम्बर च्याप्टरमा रहेछ है, ऊर्जाको बारेमा, तिनीहरूको बारेमा जे पनि हुन्छ, सौर्य ऊर्जा हुनसक्छ, विद्युत ऊर्जा भन्ने रहेछ, भूगर्भीय ऊर्जा रहेछ, सामुद्रिक ऊर्जा रहेछ। त्यस्ता ऊर्जाहरू पावरहरूलाई को मद्दतले कार्य सामानलाई थिच्ने। अब त्यो थिच्ने भित्र चाहिँ थिचिसकेपछि त्यो बाङ्गो बनाउने नै हुनसक्छ, अथवा चिन्ह लगाउनु भनेको चाहिँ चिकनेदा भनेको नि होइन, केही चाहिँ स्ट्याम्पहरू लगाउनु पर्ने, त्यस्तो चाहिँ गर्नको लागि प्रयोग गरिन्छ भनेर लेख्नु पर्यो। अब यो प्रेस खिगेमा त खासै धेरै समस्या हुँदैन। समस्या आउने भनेको सन्मान र मिल्लिङमा हो। सन्मान खिगेमा चाहिँ सामान कार्य औजारहरू आफै होइजन हुन्छ, आफै घुम्छ। त्यो घुम्दै गर्दाखेरि त्यो सामानहरूको नचाहिने भागहरू काट्ने तास्ने काम गरिन्छ। मिल्लिङ खिगेमा सामान स्थिर हुन्छ, माथिबाट आएर अब प्वाल पार्ने हो कि टुक्र्याउने हो कि त्यस्तोहरू काम गर्छ। अब त्यसपछि चाहिँ यहाँ तपाईँहरूलाई दिएको यो चित्रहरू जोडा मिलाउनु पर्यो। ल त्यसो भए यहाँ एकचोटि हेर्नुहोस् त, अब यो तिनवटा मेसिनमा कुन कुन मेसिनको के के काम जस्तो लाग्छ तपाईँहरूलाई? सबभन्दा पहिला कुनै एउटाबाट जाउँ, योबाट जाउँ। प्रेस खिगेले के गर्छ? प्रेसरको माध्यमबाट सामानलाई थिच्ने। थिच्ने भनेको चाहिँ अब थिचिसकेपछि त्यो बङ्ग्याउने पनि हुनसक्छ अथवा स्ट्याम्प लगाउने पनि हुनसक्छ। भनेको यो मेसिनले चाहिँ काम गर्दो रहेछ, एउटा यसलाई काम गर्छ होला, अनि अर्को चाहिँ यसलाई काम गर्छ होला, अर्को चाहिँ प्रेस खिगे यसलाई काम गर्छ भन्न सकिन्छ है त। अब सम्मान खिगेले के गर्छ भनेको भनेदेखि सामान चाहिँ घुमाउँदै जे काम गर्दै हुनुहुन्छ त्यो सामानलाई चाहिँ घुमाउँदै अनि त्यसलाई अनावश्यक चिजहरू काट्नु, यस्तो काम गर्नु पर्यो भने चाहिँ सन्मान खिगे भन्छ। यो मेसिनमा चाहिँ यहाँनिर यो सामान अड्काउने ठाउँ हो कि यहाँनिर सामान अड्काइन्छ। अब ठुलो छ भने यहीँसम्म अड्काइन्छ, नत्र भने यो चाहिँ यहाँ हतियारहरू राखेको हुन्छ। जस्तै यो चिजहरू यहाँ केही चिजहरूलाई चाहिँ अड्काएर राख्ने अनि यतापट्टिबाट योले चाहिँ प्वाल पार्ने, तास्ने, काट्ने त्यस्तोहरू काम गर्छ। ल म तपाईँलाई अहिले एकचोटि त्यो पनि देखाइदिउँ है त। ल यो चाहिँ त्यस्तो मेसिन रहेछ। अब यसले के के काम गर्छ होला? हामीले देखे अनुसारको सामानलाई त्यो मेसिनमा अड्काएर अनि सामानमा काम गरिरहेको के के देखिन्छ होला? जस्तै यसले यहाँ सामानमा यहाँ अड्काइरहेको छ अनि यो घुमाउँदै यसको यो अनावश्यक चिजहरू निकाल्दैछ भनेपछि यसले के गर्छ होला? एउटा थोरेनेदा गर्दो रहेछ नि त होइन। अर्को खोङजाक मुरुल भनेको कार्य सामग्रीहरूलाई खाल्दा खाल्दा भनेको तास्नु तिखार्नु भनेको नि त होइन। यो पनि के छ होला? यस्तै मेसिनमा अड्काएर अनि केही चिजहरू निकाल्दैछ भनेपछि यसले यो काम पनि गर्दो रहेछ नि त होइन। अनि त्यसपछि अर्को मिल्लिङ खिगे छ। मिल्लिङ खिगेले के गर्छ भनेको सामान चाहिँ तल राखेको हुन्छ, माथिबाट आएर काम गर्छ। जस्तै यो मेसिन यहाँ राखेकोलाई यो धारिलोले यसले घुमाउँदै घुमाउँदै के गरिरहेको छ? काट्दैछ भनेपछि मिल्लिङले यो एउटा काम गर्छ भन्न सकिन्छ। अर्को छारुदा गर्ने काम पनि मिल्लिङले गर्छ है त। हुन्छ, माथिबाट आएर जस्तै त्यो रेजरले आएर काट्ने काम पनि गर्छ भन्न सकिन्छ। यो छारुदा पनि त्यसले गर्दो रहेछ।